साथीहरु नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई के सिकाउँदैछु भन्ने कुरा यो थोरै छोटो भिडियो क्लिपबाट थाहा पाउनुहोस्। म यहाँ तपाईलाई मेरो स्क्रिनमा तपाईलाई देखाउन चाहन्छु। यहाँनिरबाट मसँग एउटा स्लाइड हेर्नुहोला। यहाँनिरबाट आजको भिडियोमा चाहिँ हजुरहरूलाई एकदमै काम लाग्ने कुरा सिकाउँदैछु। यहाँनिर मसँग तपाईले 30वटा प्रश्नहरू पाउनुहुनेछ। 30वटा प्रश्नमध्ये एउटा जुनसुकै प्रश्न पनि रोज्न सक्नुहुन्छ। कृपया प्रश्न रोज्नुहोला।
3,
3 नम्बर, उहाँले 3 नम्बर प्रश्न रोज्नु भएको छ। म उहाँलाई 3 नम्बर प्रश्न राख्न जाँदैछु। उहाँको 3 नम्बर प्रश्न रहेको छ, अरुण नदीको संस्कृत नाम के हो? अरुण नदीको संस्कृत नाम के हो भन्ने यहाँले प्रश्न रहेको छ र यहाँको समय जम्मा 30 सेकेन्डको रहनेछ। त्यस्तै गरी तपाईँलाई अब यहाँनिरबाट मैले यसको एन्सर देखाउँदैछु। यसको राइट एन्सर रहेको छ महाप्रभा है, महाप्रभा। त्यस्तै गरी अर्को प्रश्न रोज्नको लागि म होममा क्लिक गरेर जाँदैछु र यहाँनिरबाट अर्को प्रश्न पनि यहाँले रोज्न सक्नुहुन्छ।
13।
13 नम्बर रोज्नु भएको छ। 13 नम्बरको प्रश्न म यहाँलाई राख्दैछु। 13 नम्बरको प्रश्न रहेको छ, इन्भेन्टर अफ डब्लुडब्लु को संस्थापक भनेर कसलाई चिनिन्छ भनेर उहाँको प्रश्न रहेको छ र यसको राइट एन्सर रहेको छ टिम बर्नर्स ली। साथीहरू, भर्खरै एउटा क्लिप त तपाईहरुले हेरिहाल्नुभयो, एउटा छोटो क्लिप मात्रै राखेको थिएँ। हो यस्तै तरिकाको यो चाहिँ एउटा क्विज प्रतियोगिता रहेको थियो है। मैले त्यहाँ जम्मा 30वटा प्रश्नहरू राखेर 4वटा ग्रुप बनाएर हामीले गर्न सक्छौँ। मैले तपाईँहरूलाई देखाउनको लागि एउटा थोरै उ मात्रै गरेको हो। तपाईँले यसरी 30वटा प्रश्न अथवा 40, 50, 100 जतिवटा पनि प्रश्न राखेर जुन पावर पोइन्टको माध्यमबाट डिजिटल गर्न सक्छौँ नि त। अब हामीले पेपरमा लेखेर क्वेसनहरू गरेर क्विजहरू गरिराखेको बेला जुन अब हामीसँग डिजिटल युग आइसक्यो होइन, डिजिटल जमानामा चाहिँ हामीले उहाँहरूले प्रश्न रोज्नुहुन्छ, त्यो प्रश्न नम्बरमा क्लिक गर्दा त्यही प्रश्न खुल्ने, त्यसपछि फेरि हामी त्यो प्रश्नहरू रोज्नुहोस् भन्ने पेजमा आइपुगेर फेरि अर्को प्रश्नमा क्लिक गर्दा अर्को अर्को प्रश्नमा आइपुग्ने कसरी बनाउने त, त्यो लिङ्क टु लिङ्क कसरी कनेक्सन गर्ने, हाइपर लिङ्क भन्छ जसलाई, त्यसको प्रयोग गरेर चाहिँ आज म तपाईँहरूलाई एउटा क्विज प्रतियोगिता बनाउन सिकाउँदैछु। आशा छ हजुरहरूको लागि यो भिडियो एकदमै एकदमै धेरै उपयोगी हुनेछ भन्ने विश्वासका साथ ढिलो नगरिकन म आजको भिडियो सुरुवात गर्न चाहन्छु। म सबैभन्दा पहिला मेरो कम्प्युटरमा पावर पोइन्ट ओपन गर्दैछु। तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले पनि कम्प्युटर छ भने त आफै गर्नुहोला, अथवा तपाईँले यो भिडियो हेर्दै एकचोटि प्र्याक्टिस चाहिँ गर्नुभयो भने अझ धेरै सहज हुनेछ है। तपाईँलाई मैले पावर पोइन्ट ओपन गरिसकेँ। म तपाईँलाई 30वटा प्रश्न त बनाएर देखाउँदिनँ, किन भन्दा भिडियो लामो हुन्छ। आज म तपाईँलाई जम्मा 5वटा प्रश्न चाहिँ राखेर त्यसमा लिङ्क कनेक्सन गरेर देखाउनेछु। त्यो भयो भने तपाईँलाई सबै कुरा सिमिलर हो, तपाईँलाई जानकारी भइहाल्छ। अब प्रश्नहरू बनाउनुभन्दा अगाडि हामीले अब कुन संस्थाको प्रोग्राम हो, स्कुलको हो कि कुनै संस्थाको हो कि, त्यो कुराहरू खुलाउनु पर्ने हुन्छ। त्यो डिजाइन चाहिँ म तपाईँलाई यहाँ छिट्टो थोरै एउटा सामान्य सामान्य डिजाइनहरू चाहिँ बनाएर देखाउँछु। मैले 3वटा स्लाइड पहिला एड गरेँ। अब सबैभन्दा पहिला मैले चाहिँ यहाँनिरबाट एउटा डिजाइन जुन हाम्रो कम्प्युटर तालिम केन्द्र सुप्रिम टेक्नोलोजी भन्ने छ, यो चाहिँ मैले यो नाम चाहिँ मैले यसमा एड गरिदिन्छु। टेक्स्ट बक्स लिएँ मैले यहाँबाट, त्यसपछि यहाँ एड गरिदिन्छु मैले। यो इङ्ग्लिस फन्टमा भएको छ, यसलाई म प्रीति फन्टमा बनाउँछु, ठुलो बनाउन सक्छु मैले। कम्प्युटर तालिम केन्द्र, त्यसपछि सुप्रिम टेक्नोलोजी तल झारिदिएर सेन्टर गर्छु र यहाँनिरबाट ठुलो बनाउँछु, यसलाई बिचमा लगेर राख्छु। यो डिजाइन दिउँ थोरै, अलिकति राम्रो डिजाइन निक्लिन्छ। हेरौँ कुन डिजाइन चाहिँ बेस्ट देखिन्छ हैन। मैले यसमा यही डिजाइन दिएको छु। कम्प्युटर तालिम केन्द्रलाई थोरै ठुलो बनाएँ मैले, बोल्ड पनि गरेँ, कलरहरू हामीले चेन्ज गरेर तपाईँले यसमा आफ्नो तरिकाबाट डिजाइन गर्न सक्नुहुन्छ हैन। मैले यो गरेँ। अब क्विज भन्ने यहाँनिरबाट चाहिँ मैले एउटा फोटो सेभ गरेको थिएँ, म त्यही फोटो राख्छु। अब क्विज भनेर यहाँनिरबाट मैले एउटा फोटो राखेको छु, त्यो फोटो मसँग रहेको छ यहाँनिरबाट, यहाँ रहेको छ। मैले यो क्विजको फोटो यहाँ एड गर्न चाहन्छु। मैले चाहिँ यो सेभ गरेको थिएँ गुगलबाट खोजेर। तपाईँले पनि यसरी कुनै एउटा हैन क्विज, त्यसपछि यसरी मैले एड गरेँ। तपाईँले आफ्नो तरिकाले एड गर्नुहोला। मैले तपाईँलाई छोटो देखाउनको लागि मात्रै। अब यहाँनिरबाट एउटा थोरै प्रोग्राम पनि लेखेर राखिदिइहाल्यौँ, यत्रो त गरिसक्यो होइन। भनिसकेपछि प्रोग्राम पनि लेखेर एड गरिदिइहालौँ, बोल्ड गरौँ, यसलाई रेड कलर दिएँ मैले। यसरी मैले यो थोरै एउटा क्लिप बनाएँ फर्स्ट पेज। मैले यसरी तपाईँले आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ। मेन फोकस भनेको हामीले अहिले एकछिनमा बुझ्नुहुनेछ तपाईँले। अब यहाँनिरबाट हामीले हेर्ने हो भने के राख्नुपर्छ त अर्को, प्रतियोगीले ध्यान दिनुपर्ने कुराहरू। टाइपिङ चाहिँ अलिक स्लो नै छ साथीहरू, एकछिन है। सिलेक्सन गरेँ मैले, यसलाई ठुलो बनाएँ, बोल्ड गरेर राखेको छु यहाँनिरबाट। यहाँनिरबाट ध्यान दिनुपर्ने कुराहरू अथवा नियमहरू पनि भन्न सक्छौँ होइन। अब यो नियमहरू चाहिँ मैले सबै तपाईँलाई टाइप गर्दाखेरि समय जान्छ, त्यही भएर मैले वर्डमा चाहिँ अलरेडी टाइप गरेर राखेको छु। यही नियमलाई चाहिँ मैले कन्ट्रोल सी गर्छु, त्यसपछि यहाँनिरबाट एउटा टेक्स्ट बक्स एड गरेर कन्ट्रोल भी गरेर पेस्ट गर्छु, control A selection Preeti font गर्छु। प्रीति फन्ट गरिसकेपछि यो मेरो चेन्ज हुनेछ प्रीतिमा। अब म यसलाई ठुलो बनाउँछु। यहाँ मेरो देखिएको यसरी तपाईँले मिलाउन सक्नुहुन्छ, तलसम्म तानेर मिलाउनु पनि सकिन्छ। यसलाई ठुलो गरेँ। अब यहाँनिरबाट हाम्रो बुलेटहरू उडेको छ है, यो बुलेटहरूमा राख्नु पर्थ्यो। प्रतियोगीले ध्यान दिनुपर्ने होइन, प्रश्नहरू यति यति हुनेछन्, बुलेटमा दिइनेछ। समयको कुरा गर्दा यसरी यसलाई पनि बुलेट प्रदान गरिनेछ, यसलाई पनि बुलेट दिउँ। सोधिएको प्रश्नहरू हुनेछन्, सोधिएको प्रश्नको उत्तर यो पनि बुलेट दिउँ, तयार, र यसलाई पनि बुलेट दिउँ। यसै गरी तपाईँले बुलेट बुलेटमा तपाईँले लेख्दाखेरि त नम्बर लेख्नुपर्ने हुन्छ होइन, बुलेट बुलेटमा यसरी यो पनि राख्नुहोला। यसरी राखिसकेपछि अब यहाँनिरबाट तपाईँले एउटा राख्नुपर्ने हुन्छ। म प्रश्नहरू रोज्नुहोस् भनेर एउटा प्रश्नहरू रोज्नुहोस् भन्ने एउटा यो लेखेर हेरौँ, यसलाई यहाँ राखौँ र यहाँनिरबाट चाहिँ म प्रश्नहरूको नम्बर राख्छु कि लागि एउटा सेप्स ड्र गर्न सक्छौँ हामीले। सेप्समा गएँ म, इन्सर्टभित्र सेप्समा गएँ। सेप्समा गइसकेपछि यो मैले गोलो एड गर्छु, यो राखेँ मैले। यसलाई मैले कन्ट्रोल सिबी गरेर यतातिर पनि एड गरिदिन्छु। तपाईँले कन्ट्रोल सिफ्ट थिचेर पनि यसरी तान्नु सक्नुहुन्छ। चारवटा, पाँचवटा, मैले अहिले पाँचवटा मात्रै प्रश्न राख्ने भएको कारणले पाँचवटा मात्रै सेप्स बनाउँदैछु। तपाईँले यसलाई धेरैवटा सेप्स, जतिवटा प्रश्नहरू छन् त्यो सबै प्रश्नहरूलाई एड गर्न सक्नुहुन्छ। यही तरिकाले गोलो गोलो बनाउनु अनि लेख्नु होला। यसमा म अब यो भित्र नम्बर लेख्दैछु, राइट क्लिक गर्छु, एडिट टेक्स्ट, यसमा म 1 लेख्न जाँदैछु, यसमा राइट क्लिक 2 लेख्न जाँदैछु, यसमा राइट क्लिक 3 लेख्दैछु, यसमा 4 लेख्दैछु, यसमा 5 लेख्दैछु। तपाईँले आफ्नो तरिकाले अझै धेरै राम्रो बनाउनु होला। मैले तपाईँलाई सरस्वती सिकाउँदै मात्रै छु। अब यसमा हामीले अर्को नयाँ स्लाइड, म अब फेरि थप पाँचवटा स्लाइड थप्नेछु। भन्दा मलाई पाँचवटा थप्दिनँ, म एउटा मात्रै पहिला थप्नेछु। अब यहाँनिरबाट क्वेसनहरू टाइप गरौँ। त्यसको लागि म यहाँनिरबाट एउटा टेक्स्ट बक्स नै लिएर पनि टाइप गर्न सक्छु होइन। टेक्स्ट बक्स नै ल्याएँ मैले। अब मैले क्वेसनहरू पनि यहाँनिरबाट के गरेको छु त अलरेडी टाइप गरेर राखेको छु। सरस्वती म कपी गर्दै यहाँनिरबाट पेस्ट गर्दै गर्छु यही क्वेसनलाई। अब यसलाई प्रीति फन्ट बनाऊ, सरी प्रीति बनाइदिउँ, प्रीति बनाऊ। म यसलाई ठुलो गरेर बोल्ड गरिदिन्छु। म प्रश्न नम्बर 1 यहाँ लेख्दैछु, गर्नुहोला। यो स्लाइडलाई गरिदिन सक्छौँ हामीले। अब यहाँनिरबाट तल यसको जवाफ लेख्नु देखाउनु पर्ने हुन्छ हामीले होइन। त्यो जवाफ पनि मैले यहाँनिरबाट टाइप गरेको छु। म यसलाई सर्वप्रथम कपी गर्छु। यो जवाफलाई चाहिँ एउटा सेप्सभित्रै राखौँ, अलिकति राम्रो देखिएला। हामीले दुईटै सेप्सभित्र पनि राख्न सक्थ्यौँ। यो गरौँ, यसलाई म गरेर एडिट टेक्स्ट, टेक्स्टलाई गरिदिन्छु। मैले वर्डमा राखेको हुनाले यो सबै मेरो चाहिँ चेन्ज गर्नुपर्ने भएको छ हैन। यो जवाफलाई मैले यहाँनिरबाट राखिदिन चाहन्छु। यसलाई पनि हामीले एउटा सेप्समै राख्यो भने चाहिँ राम्रो देखिएला कि जस्तो लाग्यो है। यसलाई पनि एउटा सेप्स नै ड्र गरेर हेरौँ न त। यसलाई हामीले सेप्स भन्दा पनि डिजाइनबाट यसको डिजाइन निकाल्न सक्छौँ। ल मैले यो डिजाइन दिएँ, एप्लाई टु सिलेक्टेड स्लाइड, यो डिजाइन दिएँ, यसमा टेक्स्ट लेखिहालेँ। यसरी मैले यो नम्बर 1 को प्रश्न रोजेँ। अब प्रश्नको पेजलाई तपाईँले कुन तरिकाले डिजाइन दिने त्यो आफूले दिन सक्नुहुन्छ। त्यो डिजाइन दिइसकेपछि अब यहाँनिर तल एउटा म यो जुन प्रश्नहरू रोज्नुहोस् अथवा होम भनेर लेख्छु, अरू त्यस्तो केही लेख्दिनँ। अब म तपाईँलाई यहाँनिरबाट एउटा सेप्स ड्र गर्छु। त्यसपछि यहाँ राइट क्लिक एडिट टेक्स्ट, म यहाँनिरबाट होम लेख्दैछु। अब यो होममा क्लिक गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त, भरे यो प्रश्नहरू रोज्नुहोस् भन्ने पेजमा पुग्ने बनाउनु छ कि, त्यही भएर यो गर्दैछु। अब यसरी मैले एउटा स्लाइड डिजाइन गरिसकेपछि म यही स्लाइडलाई राइट क्लिक गरेर डुप्लिकेट स्लाइड गरिदिन्छु। त्यही भएर मेरो अर्को स्लाइड बन्नेछ। अब म यसमा प्रश्नहरू मात्रै एडिट गर्दै आउनेछु। कन्ट्रोल सी गर्छु, मैले यसमा आएर कन्ट्रोल भी गरिदिन्छु, कन्ट्रोल ए, यो फन्टलाई म प्रीति बनाउँछु हैन, बोल्दैन, योलाई नम्बर 2 बनाइदिउँ। आँखा छ देख्दैन, कान छ सुन्दैन, मान्छे हो बोल्दैन, बोल्दैन के हो होला, यसलाई माथि ल्याएँ मैले यसरी। अब यसको उत्तरलाई पनि म यहाँनिरबाट पेस्ट गरिदिन्छु, यसलाई पनि प्रीति फन्ट गर्छु। यही तरिकाले तपाईँले फेरि अब राइट क्लिक गर्दै यो होमलाई यत्तिकै छोडिदिनु होला, केही फरक पर्दैन। राइट क्लिक गर्दै फेरि म डुप्लिकेट स्लाइड गर्छु। यही तरिकाले क्रमशः तपाईँले पनि आफ्नो के गर्न सक्नुहुन्छ, आफ्नो तपाईँले क्वेसनहरू राख्न सक्नुहुन्छ। म तपाईँलाई थोरै भिडियो स्किप गरेर देखाउँछु, किन भन्दा सबै भिडियोमा मैले देखाएँ भने भिडियो लामो हुन जान्छ। तपाईँलाई थोरै भिडियो स्पिड बनाउन चाहन्छु है त। हेर्न सक्नुहुन्छ मैले यसरी 5वटा क्वेसनहरू तयार पारेको छु। अब यही 5वटा क्वेसनहरू तयार पारिसकेपछि अब हाम्रो अन्तिममा सबैभन्दा मेन काम, आजको भिडियोको सेक्सन नै मेन काम भनेकै लिङ्क गर्नु छ। अब जस्तो अब यहाँनिर यसलाई हामीले स्लाइड सो गर्दा, यहाँनिरबाट स्लाइड सो गर्दाखेरि यहाँनिरबाट आउँछ हाम्रो यसरी आउँछ प्रश्नहरू रोज्नुहोस् भनेर। तपाईँले जस्तै नम्बर 1 मा क्लिक गर्दा नम्बर 1 प्रश्न खोल्नु पर्यो हैन, नम्बर 5 मा क्लिक गर्दा नम्बर यो 5 को क्वेसन खोल्नु पर्यो। यसरी कसरी खोल्नु पर्यो यो तरिकाले अब हामीले कसरी डिजाइन गर्ने त, त्यसको लागि यहाँनिरबाट अब हामी त्यसलाई डिजाइन गर्दैछौँ। प्रश्नहरू रोज्नुहोस् भन्ने सेक्सनमा है, जुन यो लिङ्क छ है, हामीले इन्सर्टमा रहेको हाइपर लिङ्क भन्नेबाट प्रयोग गर्न सक्छौँ है। यहाँनिरबाट एकमा क्लिक गर्दा हाम्रो यो कति नम्बर, यहाँ तपाईँले थोरै ध्यान दिनु ल, थोरै तपाईँले यहाँनिरबाट ध्यान दिनुभयो भने एकैछिनमा यो बुझिहाल्नुहुन्छ। हाम्रो यो 1 नम्बरमा क्लिक गर्दाखेरि कति नम्बर स्लाइड खोल्नुपर्ने छ, हाम्रो 4 नम्बर स्लाइड खोल्नुपर्ने छ कि, किन भन्दा प्रश्न नम्बर 1 त हाम्रो 4 नम्बर स्लाइडमा छ हैन त। त्यो भएको हिसाबले हामीले जुन यो 1मा क्लिक गर्दाखेरि 4 नम्बर स्लाइड खोल्नु छ भनिसकेपछि यो 1 चाहिँ हामीले 4 नम्बरसँग लिङ्क गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने, तपाईँले यो 1लाई यसरी सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि यो इन्सर्टभित्र यहाँ एउटा हाइपर लिङ्क भन्ने देख्न सक्नुहुन्छ, अथवा तपाईँ डाइरेक्ट कन्ट्रोल के गरेर पनि पुग्न सक्नुहुन्छ है। मैले हाइपर लिङ्कमा क्लिक गरेँ।
हाइपर लिङ्कमा क्लिक गरिसकेपछि यहाँ प्लेस इन this document भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिरबाट तपाईँको पेजहरू खुल्नेछ। अब तपाईँले क्लिक गर्नुपर्नेछ नम्बर कुन स्लाइडमा हो, नम्बर 4, यहाँ देख्न सक्नुहुन्छ नम्बर 4 हो नि त। नम्बर 4 मा यहाँ प्रिभ्यू पनि देखाउँछ तपाईँको, केही टेन्सन लिनु पर्दैन, सबै हामीलाई याद हुँदैन नि त, त्यो भएर यतापट्टि प्रिभ्यू पनि हामीले हेर्न सक्छौँ, यो हेरेर पनि चिन्न सक्छौँ नि त। जस्तो हाम्रो नम्बर 4 मा क्वेसन नम्बर 1 छ, ओके गरिदिएँ। ओके, हाम्रो नम्बर 4, नम्बर 1 चाहिँ नम्बर 4 स्लाइडसँग कनेक्ट भयो है, ध्यान दिनु है साथीहरू, ध्यान दिनु है। अब नम्बर 2 स्लाइड हामीले कुनसँग गर्नु छ, नम्बर 4 मा हाम्रो क्वेसन नम्बर 1 छ भने नम्बर 5 मा कुन हुन्छ त, क्वेसन नम्बर 2 हुन्छ। भनिसकेपछि यो फेरि नम्बर 2 लाई यसरी सिलेक्सन गर्ने, नम्बर 2 लाई सिलेक्सन गरिसकेपछि फेरि हाइपरलिङ्कमा जाने, त्यसपछि नम्बर 5 स्लाइड चुज गरेर यहाँनिरबाट यहाँ देखाउँछ, ओके गरिदिने। अब नम्बर 3 अवश्य 6 सँग हुने भयो, नम्बर 3 सिलेक्ट गरौँ, हाइपरलिङ्कमा जाउँ, नम्बर 6 यहाँ सिलेक्ट गरौँ, यहाँ नम्बर 3 भनेर देखाइसकेको छ, ओके गरिदिउँ। नम्बर 4 सिलेक्सन गरौँ, हाइपरलिङ्कमा जाउँ, त्यसपछि नम्बर 7 हैन, नम्बर 7 चुज गरौँ, त्यसपछि ओके गरौँ। फेरि नम्बर 5 मा जाउँ, नम्बर हाइपरलिङ्कमा क्लिक गरौँ र नम्बर लास्टमा हाम्रो 8 हो, नम्बर 5 यहाँ देख्न सक्नुहुन्छ कि तपाईँले यहाँनिरबाट क्वेसन तपाईँलाई प्रिभ्यू देखाइदिइहाल्छ। त्यसरी बिर्सिनु भयो भने पनि यहाँ हेरेर याद गर्न सक्नुहुन्छ। फेरि हाइपरलिङ्क बिग्रियो भने चाहिँ अलिकति समस्या पर्न सक्छ, एउटामा बिग्रियो भने पछि हामीलाई त्यही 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 रेन्जले बिग्रिने हुन्छ, त्यही भएर त्यसमा चाहिँ अलिकति ध्यान दिनु होला, नभएदेखि तपाईँलाई प्रिभ्यू सहित नै यहाँ देखाइदिइहाल्छ, त्यसमा केही दुई मत छैन। ओके गरिदिएँ मैले। अब यति भइसकेपछि हाम्रो यो के भएको छ, यसलाई प्रिभ्यू गरेर हेरौँ। फ्रम बिगिनिङमा गएँ, म तपाईँलाई यसरी यो देखाउँछु। यहाँनिरबाट नम्बर 2 मा क्लिक गरेँ भने मेरो नम्बर 2 यसरी खुल्ने भयो कि हैन। अब यहाँनिरबाट के गर्नु छ हामीलाई, फेरि त्यो प्रश्नहरू रोज्नुहोस् भन्ने पेजमा त हामीलाई जानु छ, त्यसमा कसरी जाने त, फेरि हामी यसरी ब्याक गरेर जाने कुरा त आउँदैन हैन त, त्यसरी ब्याक गरेर जाने कुरा आउँदैन। जस्तै नम्बर 5 रोजेको छौँ, नम्बर 5 खुल्यो डाइरेक्ट। अब यहाँनिरबाट होम भनेर अघि हामीले राखेका थियौँ, यो होम भनेर राखेको पेजमा क्लिक गर्दा चाहिँ हामीले जुन यो प्रश्नहरू रोज्नुहोस् है त, यो प्रश्नहरू रोज्नुहोस् भन्ने पेज खुल्नु छ। भनिसकेपछि यो होमलाई हामीले कति नम्बर पेजसँग कनेक्ट गर्नु छ, 3 नम्बर पेजसँग कनेक्ट गर्नु छ। याद गर्नु है, यो होम लेखेकोलाई हामीले 3 नम्बरसँग कनेक्ट गर्नु छ। भनिसकेपछि फेरि म यो होम लेखेकोलाई यसरी सिलेक्सन गर्छु, इन्सर्टमा जान्छु, हाइपर लिङ्क। मैले होममा क्लिक गर्दाखेरि मसँग 3 नम्बर पेज खुल्नु थियो, यहाँ 3 नम्बर मैले क्लिक गरेँ, यहाँनिरबाट प्रश्नहरू रोज्नुहोस् भन्ने यसरी देखाएँ, ओके। मैले नम्बर 2 मा पनि क्लिक गरेँ, त्यसपछि सिलेक्सन गरेर हाइपर लिङ्कमा मैले नम्बर 3 नै चुज गरेँ। यही हो नि त, त्यसमै त्यही पेजमा पुग्नु छ हामीलाई। जुन प्रश्नमा पुगे पनि हामीले पछि त फेरि प्रश्नहरू रोज्नुहोस् भनेर त्यहीँ पुग्नु छ। त्यही भएर मैले नम्बर 3लाई पनि 3 नम्बर पेजसँग, नम्बर 4लाई पनि म यहाँनिरबाट हाइपर लिङ्कमा गएर नम्बर 3सँग नै कनेक्ट गरिदिन्छु। त्यसपछि नम्बर 5लाई पनि म होमलाई सिलेक्सन गरेर हाइपर लिङ्कमा गएर नम्बर 3सँगै कनेक्ट गरिदिन्छु। तपाईँलाई अर्को आइडिया के पनि दिन्छु भने, मैले तपाईँलाई आइडिया मात्रै दिने हो, तपाईँले जुन यहाँनिरबाट यो पेज बनाउनु भएको थियो नि अघि सुरुमा, यो बेला तपाईँले यहाँ होम लेखेर यही बेला तपाईँले डाइरेक्ट लिङ्क कनेक्सन गर्नुभयो भने तपाईँले त्यही स्लाइडलाई डुप्लिकेट गर्दाखेरि सबैमा अटोमेटिक कनेक्ट हुन्छ। तपाईँले सबै एक एकवटा गर्दै तपाईँले सबैमा गएर राख्नु आवश्यक हुँदैन कि। मैले अघि गर्न बिर्सेँ, त्यही भएर अहिले गरेँ, खैर केही छैन। तर धेरैवटा प्रश्न हुँदाखेरि त हामीलाई समय लाग्छ नि त, त्यही भएर तपाईँले चाहिँ के गर्नु होला भने पहिलो नम्बरको क्वेसनहरू त बनाउँछौँ हामी, जब फर्स्ट स्लाइड बनाउँदाखेरि जुन पहिलो नम्बरको क्वेसन बनाउँदाखेरि नै यो होमलाई चाहिँ यो हाम्रो प्रश्नहरू रोज्नुहोस् भन्ने सेक्सनसँग कनेक्ट गरिदिनुहोस्। कनेक्ट गरिसकेपछि जुन स्लाइड हामी डुप्लिकेट गर्दै आउँछौँ त्यो भइसकेपछि चाहिँ अटोमेटिक त्यो लिङ्क हुँदै जान्छ, हामीले त्यसलाई फेरि गएर लिङ्क गरेर राख्नु पर्दैन। तर हामीले लिङ्क गर्नुपर्ने भनेको चाहिँ यो हामीले क्वेसनसँग मात्रै हो है। यसरी तपाईँले के गर्ने त लिङ्क कनेक्सन गर्ने। अब हेरौँ हामीले यहाँनिरबाट बनाएको लिङ्क कनेक्सन मिल्यो कि मिलेन। म स्लाइडसम्म गएँ, फ्रम बिगिनिङमा आएँ हैन, यो खुल्ने छ हाम्रो, यसरी यो खुल्यो। अब प्रश्नहरू रोज्नुहोस् भन्ने छ, म यहाँनिरबाट यो नम्बर 4 मा रोजेँ भने यहाँ म कहिले हार्दिनँ, या त जित्छु या त सिक्छु, यो भनाइ कसको हो भनिसकेपछि यहाँनिरबाट खुलेको छ। म होममा क्लिक गरेँ भने अब डाइरेक्ट यहाँ आइपुगेँ। हेर्नु है, नम्बर 3 मा क्लिक गरेँ मैले। नम्बर 3 मा क्लिक गरिसकेपछि अब मानिसले कति कति सेकेन्डमा आँखा झिम्काउने गर्दछन् भन्ने प्रश्न रहेको छ। 6 सेकेन्ड भनेर यहाँ देखाएको छ। म फेरि होममा क्लिक गरेँ भने यहीँ आइपुगेँ। नम्बर 1 को पनि ट्राई गरौँ, होममा क्लिक गरेँ त्यहीँ पुगेँ। नम्बर 5 को ट्राई गरौँ, होममा गएँ म त्यहीँ। नम्बर 4 मा ट्राई गरौँ, म होममा गएँ त्यहीँ। नम्बर 3 मा ट्राई गरौँ, होममा। तपाईँले क्लिक गर्ने क्रममा के ध्यान दिनु होला भने जुन हामी लिङ्क कनेक्सन भएको छ त्यो कसरी थाहा हुन्छ भने यहाँ तपाईँले यहाँ लगिसकेपछि हातको चिन्ह आउँछ, देख्न सक्नुहुन्छ। यो हातको चिन्ह आइसकेपछि मात्र तपाईँले क्लिक गर्नुहोला। अहिले मेरो हातको चिन्ह आएको छैन, क्लिक गरेँ भने मेरो त्यो लिङ्कले काम गर्दैन। जब मैले त्यहाँ माउस लग्दाखेरि यसरी हातको चिन्ह आउँछ, यसरी हातको चिन्ह आउँछ, यसरी आउँछ, यसरी आउँछ। जब त्यो हातको चिन्ह आउँछ अनि मात्रै तपाईँले माउसले क्लिक गरिदिनु होला, अनि मात्रै तपाईँको काम चाहिँ हुनेछ है। अब यहाँनिरबाट तपाईँलाई अर्को फेरि म यहाँनिर के काम बाँकी छ भने तपाईँले यहाँनिरबाट एनिमेसनको कामहरू लगाउनु पर्ने हुन्छ। जस्तो यहाँनिरबाट मानौ 4 नम्बर क्वेसनहरू रोज्नुभयो कसैले, हामी 4 नम्बर क्वेसनमा गयौँ। 4 नम्बर क्वेसनमा गइसकेपछि यहाँनिर माथि क्वेसन रहेको छ र यहाँनिरबाट उत्तर चाहिँ अहिले हाइड गरेर राख्ने बनाउनु पर्यो क्या हामीलाई। एकैचोटि प्रश्नसँगै उत्तर देखायो भने त यदि हामीले यो स्क्रिन सेयर नै गरेर क्विज प्रतियोगिता गर्छौँ भने पनि एन्सरलाई चाहिँ पहिला हाइड गर्ने अनि उहाँहरू सबैको जवाब सुन्ने र लास्टमा हामीले यसरी एन्सर सो गर्ने बनाउन सक्छौँ कि। त्यसको लागि तपाईँले यहाँनिरबाट एनिमेसनको युज गर्नुपर्ने हुन्छ है। एनिमेसन म यो प्रश्नलाई केही गर्दिनँ, यो उत्तरलाई चाहिँ क्लिक गर्छु र यहाँनिरबाट म एनिमेसनमा जान्छु, कस्टम एनिमेसनमा जान्छु। यो कस्टम एनिमेसनका कुरा, स्लाइड सोका कुरा, डिजाइन, इन्सर्ट, होमका कुरा मैले योभन्दा अगाडिकै भिडियोमा कम्प्लिट ट्युटोरियल लिएर आइसकेको छु, जुन त्यसको थम्बनेल तपाईँलाई म यहाँनिर हेर्नु त यसको यहाँ स्क्रिनमा यो थम्बनेल चाहिँ तपाईँले त्यहाँ च्यानलमा पाउनुहुनेछ। यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिनेछु, आई बटनमा पनि राखिदिनेछु। तपाईँले त्यो भिडियो हेर्नुभयो भने पावर पोइन्टमा मैले 0 टु हिरो भनेर राखेको छु के भन्छ त्यस्तै छ कि त्यसरी मैले सिकाएको छु। अलिकति भिडियो लामो छ तर A to Z नै सिकाएको छु त्यसमा। त्यो भएको हिसाबले तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने म तपाईँलाई रेकमेन्डेड गर्न चाहन्छु, त्यो भिडियो पनि हेर्नुहोला। अब हामी त्यतिर कहाँ थियौँ, हामी यहाँनिरबाट यसमा एनिमेसन एड गर्नेमा थियौँ। म यहाँनिरबाट के गरेँ, यो एन्सरलाई क्लिक गरेँ, त्यसपछि एड इफेक्टमा आएँ, एउटा कुनै पनि इफेक्ट यहाँनिरबाट दिन सक्छु। मैले बक्स दिएँ, यसरी मेरो यो सो भयो। तपाईँले दोस्रोलाई पनि त्यही एउटै दिनुहोला, राम्रो देख्छ। मैले दोस्रोलाई पनि बक्स दिएँ, तेस्रोलाई पनि मैले इफेक्टमा गएर के गर्छु त बक्स दिन्छु। चौथोलाई पनि क्लिक गर्नुहोला त्यो एन्सरकोलाई, अनि इफेक्टमा गएर एउटा कुनै पनि इफेक्ट दिनुहोला।
के खालको कमेरा हाल्न एक्कासी
अब यहाँनिरबाट तपाईँले म 5मा पनि दिन चाहन्छु। अब तपाईँले यसलाई पनि जुन पहिलो नम्बरको स्लाइड बनाउनु भएको थियो, यो नम्बरको स्लाइड बनाउनु भएको थियो, हो यसै गरी पहिला डाइरेक्टली एउटा एनिमेसन दिनुभयो अथवा यो इफेक्ट दिनुभयो भने चाहिँ बाँकी रहेको कुनै पनि स्लाइडमा ऱ्यान्डमली एक एकवटा गरेर चाहिँ हामीले एनिमेसन दिइराख्नु पर्दैन। मैले तपाईँलाई सिकाउनको लागि भनेर मात्रै तपाईँलाई प्रोसेस वाइज प्रोसेस वाइज जाँदैछु। त्यही भएर तपाईँले चाहिँ गर्दाखेरि के गर्नु होला भने जुन यहाँनिरबाट तपाईँले पहिलो नम्बरको प्रश्न बनाउनुहुन्छ त्यो बेला तपाईँले यो होमसँग लिङ्क पनि त्यही बेला गराइदिनु होला र यहाँनिरबाट जुन हाम्रो एन्सरमा हामीले लिङ्क पनि अथवा लिङ्क नभनौँ त्यसलाई के भनौँ इफेक्ट पनि त्यसलाई त्यही बेला एड गरिदिनु भयो भने जुन हामी अब डुप्लिकेट गर्दै जाँदाखेरि स्लाइडमा त्यो अटोमेटिक सो हुन्छ कि। अब यहाँनिरबाट हामीले गरेको कामको कतिको चाहिँ प्रतिफल बनेको छ स्लाइडसम्म गएर फ्रम बिगिनिङ गरेर हेरौँ। मैले यो गरेँ। अब प्रश्नहरू रोज्नुहोस् भन्ने सेक्सनमा छौँ। मानौँ कसैले चाहिँ 4 नम्बर प्रश्न रोज्नुभयो। अघि हेर्नु त डाइरेक्ट एन्सरसहित देखाइदिएको थियो नि, डाइरेक्ट एन्सरसहित देखाइदिएको थियो। अब यहाँनिरबाट एन्सर देखाएको छैन। अब हामी भन्न सक्छौँ उहाँलाई, अब तपाईँको 4 नम्बर प्रश्न रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। म कहिले हार्दिनँ, या त जित्छु या त सिक्छु, यो भनाइ कसको हो भनेर तपाईँले भन्नुहोला। त्यसपछि उहाँहरू सबैको जवाब सुनिसकेपछि अब तपाईँले अन्तिममा चाहिँ यो प्रश्नलाई सो गर्दाखेरि अथवा यो एन्सरलाई सो गर्दा एकचोटि माउसबाट क्लिक गरिदिनु भयो भने बल्ल तपाईँको एन्सर खुल्नेछ कि। ल हेर्नु त कस्तो राम्रो बन्यो कि, मन पऱ्यो नि तपाईँलाई होइन? मन पऱ्यो भने भिडियोलाई लाइक चाहिँ गरिदिनु होला है। यदि यो ट्रिकहरू तपाईँलाई मन परेछ भने भिडियोलाई लाइक चाहिँ गर्नु नभुल्नु होला साथीहरू है। अब त्यस्तै गरी अब यो 4 नम्बर प्रश्न त सकियो। अब अर्को ग्रुपलाई हामीले प्रश्नहरू रोज्नुहोस् भनेर देखाउन जानु छ। त्यसको लागि फेरि होममा क्लिक गऱ्यो भने हाम्रो यही पेज खुल्छ होइन। अब जस्तै नम्बर 1 रोज्नुभयो, हातको चिन्ह आएपछि मात्रै क्लिक गर्ने, त्यहाँ हेर्नु होला त्यहाँ हातको चिन्ह आएको छ। अब मैले क्लिक गरेँ, कम्प्युटरलाई सुसाङ्क्य नामाकरण गर्ने व्यक्तिको हुन्। यो तपाईहरुलाई काम लाग्ने प्रश्न पनि हुनसक्छ है। कम्प्युटरलाई नेपालीमा सुसाङ्क्य भनिन्छ त सबैलाई थाहा छ, तर नामाकरण गर्ने व्यक्ति चाहिँ को हुन् भनेको धेरैलाई थाहा नहुन पनि सक्छ। तपाईँले यो भिडियोबाट त्यो क्वेसन पनि थाहा पाउन सक्नुभयो कि भनेपछि तपाईँलाई भिडियोभरि काम लाग्ने मात्रै कुराहरू छन्। त्यस कारणले च्यानललाई अब तपाईँले लाइक त अघि गरिसक्नुभयो, सब्सक्राइब पनि गरिदिनुपर्छ कि हैन। म तपाईँलाई अब यहाँनिरबाट यसको प्रश्नको उत्तर चाहिँ सो गर्दैछु। मैले माउस क्लिक गर्छु तब मात्रै यहाँनिरबाट खुल्छ। चुडानाथ भट्टराई भन्ने मान्छेले चाहिँ कम्प्युटरलाई नेपालीमा सुसाङ्क्य नामाकरण गर्ने व्यक्ति भनेर चुडानाथ भट्टराईज्यूले चाहिँ हाम्रो उहाँले चाहिँ नामाकरण गर्नुभएको हो। यसरी तपाईँले एन्सर पछि सो गर्न सक्नुहुन्छ। अब फेरि म आउँछु होम सेक्सनमा, यहाँनिरबाट नम्बर 5 मा क्लिक गरेँ भने यो खुल्छ। मेरो प्रश्नहरू छैन। कम्प्युटर शब्दको पहिलो पटक उच्चारण कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। यो पनि तपाईँलाई इम्पोर्टेन्ट क्वेसन हुनसक्छ। यदि थाहा थिएन भने नोट गर्नुहोला, स्क्रिनसट राख्नुहोला हैन। मैले यसरी क्लिक गरिदिएँ भने सन् 1613 भनेर यसरी उत्तर सो गर्नेछ। यसरी तपाईँले यो थाहा पाउन सक्नुहुन्छ। मैले राइट क्लिक इन सो गरेँ। यसलाई अब म सेभ गर्छु। यसलाई सेभ गरेर तपाईँलाई अझै अमेजिङ ट्रिक त यहाँनिरबाट लास्टमा भन्दैछु के मैले यहाँनिरबाट, त्यही भएर भिडियोलाई स्किप गर्ने साथीहरूलाई चाहिँ घाटा लाग्छ है। मैले भन्दैछु स्किप नगरी हेर्नु होला। स्किप गर्नुभयो भने एउटा सानो कुरा खुस्किन्छ अनि तपाईँले कता कता के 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 भिडियोमा नपुगेको हो कि नपुगेको हो कि अथवा यो चाहिँ भन्नेले छुट्यायो, यो भन्दै भए हुन्थ्यो, यो कसरी गर्ने हो कि भन्ने तपाईँलाई कन्फ्युजन हुनसक्छ। स्किप गर्नुभयो भने त स्किपको समयमा त्यो मैले भने आउन सक्छु, त्यो बेला तपाईँलाई कन्फ्युजन हुनसक्छ। भनिसकेपछि अब तपाईँले स्किप नगरिकन भिडियो पनि हेर्नुहुन्छ है। मैले सेभ गरेँ र यसलाई के गरिदिन्छु, यहाँबाट क्लोज गरिदिएँ। हेर्नु है, मैले यहाँबाट सबै क्लोज गरिदिएँ। अब तपाईँलाई अब त्यो मैले खेलाउन जाँदैछु, मानौ अब हामीले कसैलाई खेलाउन जाँदैछौँ। मैले क्विज सेभ गरेको थिएँ, यहाँ छ मसँग। अब मैले त्यो बनाएर राखेको फाइल ओपन गर्दैछु भर्खरै हैन, टोटल्ली नयाँ छौँ नि त हामीसँग जम्मा 5वटा प्रश्नहरू छन्। मैले यसलाई स्लाइडसम्म गएर सुरुवात गरेँ कि फ्रम बिगिनिङ। तपाईँले यसलाई पनि इफेक्टहरू एनिमेसनहरू दिएर अझै यो पेजलाई पनि तपाईँले राम्रो बनाउन सक्नुहुन्छ। मैले तपाईँलाई आइडिया मात्रै सेयर गरेको हुनाले तपाईँलाई मैले छिटो छिटो गर्दा लियो भयो। अब मैले माउस क्लिक गरेँ। यो गरिसकेपछि यहाँनिरबाट ध्यान दिनुपर्ने कुराहरू भनेर तपाईँले यसलाई ब्रिफ गर्न सक्नुहुन्छ। त्यसपछि गएर यहाँनिरबाट मेन पेजमा आउँछौँ हामी, प्रश्नहरू रोज्नुहोस् भन्ने पेजमा आउँछौँ। अब यहाँनिरबाट तपाईँले फेरि एकछिन ध्यान दिने बेला आएको छ। हामीसँग मानौँ प्रश्नहरू त 50वटा प्रश्नहरू होलान्, 30वटा प्रश्नहरू होलान्, 60वटा होलान्, 100वटा होलान् हैन त। यो प्रश्नहरू अब कुन कुन प्रश्नहरू चाहिँ उहाँहरूले रोजिसक्नुभयो, कुन कुन प्रश्नहरू चाहिँ उहाँहरूले रोज्न बाँकी छ, अथवा हाम्रो आजको क्विज प्रोग्रामको कुन कुन प्रश्नहरू चाहिँ आउट भइसक्यो त, कुन कुन प्रश्नहरू चाहिँ बाँकी छ, त्यो कसरी थाहा पाउने? अब सबै कुरा याद गर्न सकिँदैन, कपीमा टिपिराख्न पनि आवश्यक छैन। हामीलाई यही लिङ्कले नै भनिदिन्छ कि यहाँ केही सिम्बल हुन्छ, साइन हुन्छ, तपाईँले त्यस मार्फत यो यो प्रश्न आउट भइसक्यो, यो यो प्रश्न बाँकी छ भनेर तपाईँले रोज्न सक्नुहुन्छ। मसँग यहाँनिरबाट अहिले 5वटा प्रश्नहरू रहेको छ। यो 5वटा प्रश्नको लिङ्कको सबैमा हेर्नु त अहिले ब्लू कलरले अन्डरलाइन भएको छ, देख्नुभयो? यहाँ ध्यान दिएर हेर्नु होला है, जुम गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँले भिडियोलाई। ब्लू कलरले के भएको छ, हाइलाइट भएको छ अथवा अन्डरलाइन लागेको छ, अथवा त्यो टेक्स्ट त्यो नम्बर ब्लू कलरको छ। मानौ कोही प्रतियोगीले नम्बर 4 रोज्नुभयो भने हामी प्रतियोगी नम्बर अथवा क्वेसन नम्बर 4 मा जान्छौँ, यो एन्सर पनि देखाउँछौँ र होममा फर्किन्छौँ। होममा फर्किने बित्तिकै यहाँ हेर्नु त साथीहरू, यो 4 अघि रोजिसकेको प्रश्न केमा कन्भर्ट भयो, ग्रिन ग्रिन जस्तो नम्बरमा अथवा कलरमा कन्भर्ट भयो देख्न सक्नुहुन्छ है। किन अब कसरी थाहा पाउने, यो ब्लू रहेको चाहिँ बाँकी रहेछ, यो ग्रिनवाला रहेको चाहिँ हाम्रो आउट भइसकेको रहेछ, थाहा पाउन सकियो, कलरबाट सकियो। ल 1 नम्बर रोज्नुभयो फेरि कसैले, 1मा गएँ म र फेरि यसलाई क्लिक गरेर होममा गएँ, यो पनि सबै भयो, यो पनि त्यही रोजिसकेको क्वेसनमा आयो, कलर सेम भयो। 3टा क्वेसन बाँकी छ, थाहा पाइयो। नम्बर 5 रोज्नुभयो फेरि म होममा आएँ, 5 पनि रोजिसक्नुभयो, थाहा पाइयो। त्यो एन्सर नम्बर अथवा त्यो उत्तरको हाम्रो नम्बर चाहिँ त्यो यहाँ टेक्स्ट त्यो कलर चाहिँ केमा कन्भर्ट भयो, अटोमेटिक ग्रिनमा कन्भर्ट भयो रोजिसक्ने बित्तिकै के। अब नम्बर 2 रोज्नु भयो होला, होममा आइयो, 2 पनि त्यो भयो। 3 रोज्नु भयो होला, होममा आइयो, सबै प्रश्न सकियो। रोज्दै नरोजेको प्रश्नको ब्लू साइन थियो, सबै रोजिसक्नुभयो, ग्रिन भयो भनिसकेपछि यसरी तपाईँले आउट भएको प्रश्नहरू पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ कि है। तपाईँलाई मैले आजको भिडियोमा यति नै भन्न चाहन्छु। तपाईँलाई भिडियो लामो पनि भइसक्यो र लामो हुनु सँगसँगै तपाईँले आज फरक कुरा सिक्न पाउनुभयो भन्ने आश पनि लिएको छु र तपाईँले यही अनुसार आफूले प्र्याक्टिस पनि गर्नुहोला र तपाईँले धेरैवटा प्रश्नहरू बनाएर तपाईँले गर्न सक्नुहुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, केही नयाँ कुरा सिक्नुभयो, केही नयाँ कुरा थाहा पाउनुभयो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला। कम्प्युटर सिक्न चाहने, कम्प्युटर तालिम केन्द्रको ग्रुपहरू छ भने हैन, तपाईँ कुनै कम्प्युटर इन्स्टिट्युटमा आबद्ध हुनुहुन्छ भने त त्यस इन्स्टिट्युटमा त ग्रुप त हुन्छ, फेसबुक ग्रुप हुन्छ, मेसेन्जर हुन्छ, भाइबर हैन, हरेक ग्रुपहरू हुन्छन्। त्यो ग्रुपमा पनि यो भिडियोहरू सेयर गरिदिनु होला हैन। तपाईँले आफूले पनि पर्सनली सेयर गरिदिनु होला, आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, धेरै साथीहरूमाझ पुर्याइदिनु होला। कृपया अनुरोध नै गर्न चाहन्छु म यहाँहरूलाई, किन भन्दा मैले पनि यसरी मेहनत गरेर भिडियो बनाउँदै गर्दाखेरि तपाईँहरूले केही ज्ञान सिक्नु भएको छ। त्यो ज्ञान सिक्दाखेरि अब को कोले कुन कुन ठाउँबाट सिक्दै हुनुहुन्छ भनेर जानकारी पाउनको लागि चाहिँ कमेन्ट गरिदिनु होला हैन। मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा त मेरो फेसबुक लिङ्कहरू पनि रहेको छ, त्यहाँनिरबाट यस च्यानलको फेसबुक पेजको लिङ्क पनि रहेको छ, त्यो पेजको लिङ्कलाई पनि तपाईँले त्यहाँ गएर फलो गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै ढिलो अब आजको भिडियोमा यति नै। हामी फेरि अर्को यस्तै नयाँ भिडियोमा नयाँ नयाँ ट्रिकका साथै अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस् त, नमस्ते, बाई बाई एभ्रिवान।